सबैलाई नमस्कार, म चाइनिज गौतम। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ राष्ट्रिय न्युजबाट। यति बेला म दैलेख जिल्लाको भगवती माई गाउँपालिका एक पगनाथमा छु। मैले गाउँतिरको यात्रामा हिँड्दै गर्दा मेरो साइडमा तपाईँहरूले देखिरहनु भएको छ यी नानीको विषयमा त मैले केही बोल्नै चाहिनँ, किनभने तपाईँले यहाँभन्दा पहिला पनि हाम्रो भिडियो हेर्नुभएको थियो भने नानीको आवाजलाई सबैजनाले मन पराइदिनु भएको थियो, एकदमै धेरै माया गरिदिनु भएको थियो र नानीको आवाज तपाईँहरूको माझमा त मैले पहिला पनि पस्किसकेको थिएँ, कस्तो आवाज छ भनेर सुन्नुभएको छ। अझै पनि यो स्कुलबाट घर जाँदै गर्दा यो यात्रामा नानीलाई फेरि भेटेको छु। फेरि उहाँका गीतहरू तपाईँहरूको माझमा पस्किने एउटा जमर्को पनि पाइयो र तपाईँहरूको माझमा पस्किँदैछु। नानीका गीतहरू कस्तो लाग्छन्, तपाईँहरूलाई नानीको आवाज कस्तो लाग्छ कमेन्ट मार्फत पनि राख्न सक्नुहुनेछ। र अहिले भने नानीसँगै कुराकानी गर्छु र बाँकी गीतहरू पनि सुन्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नानी के छ, आराम छ?
एकदम सन्चै, अनि आफूलाई?
ठिक छ। हामी पनि। के भइरहेछ त अहिले स्कुल जाने आउने गाउँघरतिर के चलिरहेछ?
एकदम ठिक चलिरहेको छ, जाने स्कुल बिस्तारै आउने घरतिर।
बिस्तारै जानुपर्छ। कति घन्टा हिँड्नुपर्छ नानी? सुरुमै सोधिहालेँ मैले, कति घन्टा हिँड्नुपर्छ अरे विद्यालय जान?
जान करिब 1.5 घन्टा।
1.5 घन्टा हिँडेर यात्रा गर्नुहुन्छ, त्यो यात्रामा गीत गुनगुनाउनुहुन्छ। त्यो गीत तपाईँहरूको माझमा म पस्किरहेको छु आज भने। नानी, अरू केही कुरा नगरिकन मैले सुरुमा एउटा गीत नै सुन्छु, कुन गीत सुनाउनुहुन्छ?
म एउटा यस्तै गीत सुनाउँछु एउटा।
ल हस्, हुन्छ, सुरु गर्नु।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छेमा, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
कति मिठो गीत बालापनको उमेर। यो गीत सुनेपछि सबैजनालाई याद आयो होला आफ्नो बालापनमा घुमेको डुलेको, आफ्नो बालापनमा गाउँघरतिर तपाईँ जुन ठाउँमा जन्मिनु भयो त्यो ठाउँको याद पनि आयो होला। मैले त्यही कुरा सम्झिन चाहेँ र नानीको आवाज, कविताको आवाज यति मिठो आवाज छ, यो आवाजलाई सबैजनाले मन पनि पराउनु भएको छ। र नानीलाई यदि तपाईँहरूले गीत कसै मार्फत तपाईँहरूले गीत चाहिँ रेकर्ड गर्ने सोचिरहनु भएको छ, गीतहरू तपाईँहरूले रेकर्ड गराउने सोच्दै हुनुहुन्छ, तपाईँलाई कलाकारको आवश्यकता छ, कसको आवाज दिने सोच्नु भएको छ भने नानीको आवाज मनपर्छ भने तपाईँहरूले नानीको आवाज पनि दिन सक्नुहुनेछ। र मलाई आशा छ सबैजनाले सपोर्ट गर्नुहुनेछ भन्ने पनि मैले आश गरिरहेको छु। नानी कस्तो छ, के छ अहिले गाउँघरतिर बसाइ, अनि तिमीलाई चाहिँ हिँड्न डुल्नु घुम्न पढाइ लेखाइका समस्याहरू होलान्, के के छन् अहिले, के भइरहेछ?
अहिले फिलहाल त त्यस्तो केही भइरहेको छैन, स्कुल जाने आउने छ, अब चलेकै छ भनौँ, ठिकै छ।
ए जे होस् भनेपछि बिस्तारै छ। अब कतिमा पढ्छौ तिमी?
म 11मा पढ्छु।
11मा पढ्दैछिन् नानी, 11मा पढ्दै गीत गुनगुनाउने गर्छिन्। यो आवाज तपाईँहरूको माझमा हामीले आज पस्किरहेका छौँ। म निरन्तर तपाईँहरूको माझमा गीत नै सुनाउँछु। फेरि एउटा अर्को गीत सुनाउनु, कुन गीत सुनाउँछौ?
म एउटा लोकगीत सुनाउँछु।
ल, लोकगीत सबैजनाले मन पराउनु हुनेछ भन्ने आश गरिरहेको छु। यदि मन पर्छ भने सबै सबै माझ सेयर पनि गरिदिनु होला र नानीको लोकगीत तपाईँहरूको माझमा पस्किँदैछु।
बैसाले नि अप्ठ्यारो पार्यो, पछ्यौरीले जाला र यो जारो, नहेर ऐनामा किन पर सारेकी हौ त नि, यो चिसो महिनामा किन पर सरेकी हौ त नि, यो चिसो महिनामा, यो चिसो महिनामा।
कति मिठो आवाज, आवाज तपाईँहरूको माझमा पस्किन पाउँदा, नानीको यो आवाजलाई सबै सबै माझ पुर्याउन पाउँदा मलाई पनि खुसी लाग्छ। म यात्राको क्रममा छु अहिले। यो यात्राको क्रममा भेटिएका यी आवाजहरूलाई समाजमा भएका घटनाहरूको विषयमा प्रत्यक्ष तपाईँहरूको माझमा पस्किने पनि गरिरहेको छु दर्शकवृन्द। र नानीसँग आज कुराकानी गर्दैछु। दैलेख जिल्लाको भगवती माई गाउँपालिका 1 पकनाथमा आएर विशेष नानी करिब 2-3 घन्टा उकालो हिँड्नुपर्छ। यो यात्रामा हिँड्दै घर जाँदै गर्दा पनि गुनगुनाउने गर्छिन्, बाटोमा गुनगुनाउने गर्छिन्। ती गीतहरू आज तपाईँहरूको माझमा पस्किरहेको छु भने निरन्तर तपाईँहरूको माझमा गीत पनि पस्किनेछु। अरू के छ नि, ठिक छ है ज्यानलाई?
एकदम ठिक छ,
कुनै त्यस्तो समस्या त छैन नि गीत गाउनलाई?
फिलहाल केही समस्या छैन।
त्यस्तो केही समस्या छैन, त्यसैले म गीत नै सुन्छु। एउटा अर्को गीत सुनाऊ, कुन गीत सुनाउन चाहनुहुन्छ?
एउटा आधुनिक सुनाउँछु।
ल, एउटा आधुनिक गीत पनि तपाईँहरूको माझमा पस्किँदैछौँ, सबैजनाले ध्यान दिएर सुनिदिनु होला।
झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्केन मुस्किल थियो। ना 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 ना, झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्केन मुस्किल थियो। मुसुक्क हाँसी पछाडिबाट पिठ्युमा छोरा हान्यौ, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यौ, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यौ।
सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यौ गीत तपाईँहरूको माझमा हामीले सुनिसकेपछि के के सोच्नुभयो, कतै यसो नछोडेका यादहरूलाई सम्झिनु भयो होला। म यति बेला जे होस् एकदमै रमाइलो कुराकानीसँगै नानीका गीतहरू तपाईँहरूको माझमा पस्किरहेको छु र नानीसँग कुराकानी गर्दै गर्दा मैले पहिला पनि एउटा भिडियो नानीको आवाज तपाईँहरूको माझमा राखिरहेको थिएँ। सबैजनाले मन पराउनु भएको थियो, धेरै माया गर्नुभएको थियो, धेरै सेयर पनि गर्नुभएको थियो। आशा छ यो भिडियो पनि सबै सबै माझ पुर्याउनु हुनेछ भन्ने मैले आशा गरिरहेको छु। र गाउँमा जन्मेकी नानी यति मिठो आवाज छ, यो आवाजले कुनै अवसर पायो भने अवश्य पनि राम्रो गर्नेछ भन्ने कुरा चाहिँ हामीले आशा गरिरहेका छौँ। र तपाईँहरूको माझमा, तपाईँहरूको ठाउँमा कतै पनि लुकेर रहेका प्रतिभाहरू छन् भने ती प्रतिभाहरूलाई बाहिर ल्याउने हामीले जमर्को गरिरहेका छौँ। हामी सधैँ तत्पर पनि रहनेछौँ। यदि तपाईँहरूलाई यो आवाज मनपर्छ भने नानीलाई सहयोग गर्न चाहनुहुन्छ भने सबैजनाले सेयर पनि गरिदिनु होला र गीत रेकर्डका लागि पनि नानीसँग सम्पर्क गरेर, हामीसँग सम्पर्क गरेर यदि गीत रेकर्ड गराउन चाहनुहुन्छ भने सबैजनाले रेकर्ड गराइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूले गीत लेखिरहनु भएको छ, त्यो गीत कसको आवाज दिने सोच्नु भएको छ भने यस्ता यस्ता यी साना नानीहरू जो भर्खरै कलिला उमेरमा छन्, भर्खरै फक्राउँदैछन्, यो उमेरका नानीहरूलाई स्थान दिनुभयो भने यी नानीहरू पनि राष्ट्रिय स्तरका कलाकार हुनेछन्। र पक्कै पनि यो आश छ। र हामी अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा एउटा गीत सुन्छौँ, त्यसपछि हामी छुट्टिनेछौँ। अन्तिममा के भन्न चाहन्छौ अनि कुन गीत गाउँछौ तिमी?
सबैले साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
हो, यति नै हो है। ल, कुन गीत गाउँछौ लास्टमा?
एउटा झ्याउरे गीत गाउँछु म।
ल, सुरु गर।
हो आकाशको वरिपरि इन्द्रेणीको घेरो, तिमीले सोच्या जस्तो हुन्न विश्वास गर मेरो, तिमीले सोच्या जस्तो हुन्न विश्वास गर मेरो। गाई खाने के कसम खाने हितको माया लागेरै हो जाने, गाई खाने के कसम खाने हितको माया लागेरै हो जाने, हे हितको माया लागेरै हो जाने।
धेरै धेरै धन्यवाद नानीले समय दियौ, हामीसँग कुरा गर्यौ र आफ्नो आवाज हाम्रो क्यामेरासम्म राख्ने एउटा अवसर जुटायौ, त्यसका लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा यदि तपाईँहरूले हाम्रो भिडियोलाई हेर्नु भएको छ भने नानीको गीत रेकर्ड गर्नका लागि पनि सबैजनाले सहयोग गर्नुहुनेछ। यदि तपाईँहरूले सहयोग गरेर नानीको एक दुईवटा गीत रेकर्ड गर्ने वातावरण बनाइदिनु भएछ भने नानी राम्रो कलाकार बन्न सक्छिन्। यो आँकडा हामीले गरिरहेका छौँ दर्शकवृन्द। भन्दै हामी तपाईँहरूको माझमा फेरि पनि भेट्नेछौँ। अहिले भने हामी सबैमा छुट्टिन्छौँ। सबैजनाले भिडियो सेयर गरिदिनु होला, सबैजनाले भिडियोलाई माया गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।